ढालेन्द्रजी, केही समय अगाडि राजसभाको निर्वाचनमा जुन खालको समस्या देखियो अनि समस्या देखिसके पछाडि पुनर्निर्वाचन भनेर अहिले चाहिँ राजसभाको केन्द्रीय पार्टीबाटै यो खालको चाहिँ निर्णय आइसकेको छ, यसलाई कसरी लिनुहुन्छ? तपाईँले धेरै अन्याय भयो भन्नुहुन्थ्यो ती बेला, अब तपाईँमाथि चाहिँ अब न्याय हुने भयो?
सर्वप्रथम यहाँलाई अन्याय भन्दा पनि हामी सुरुदेखि नै विधिका पक्षधर हौँ। कानुनी राज्य विधि पद्धति र प्रणालीको हामी अनुसरण गर्छौँ। त्यसलाई अनुसरणको साथसाथै अक्षरशः लागू गर्नुपर्छ भन्ने हो। हामी जिल्ला अधिवेशन जेठ 23 गते हुँदै थियो र त्यो अधिवेशनको सवालमा प्रत्यक्ष रूपमा निर्वाचन तत्कालीन केन्द्रीय समितिबाट आएको निर्वाचन पदाधिकारीहरूले गर्नुभएको गलत रवैयाप्रति हाम्रो आपत्ति थियो। त्यसो भन्दै गर्दा त्यहाँ उम्मेदवारीहरू दिएका मान्छेहरूको बारेमा पनि कतिपय प्रश्न चिन्ह खडा भएका थिए। पार्टी सदस्य हुनको लागि कम्तीमा पनि उम्मेदवार पदाधिकारी हुनको लागि 90 दिन क्रस गर्नुपर्छ पार्टीको विधि नीति अनुरूप, त्यो पनि थिएन पहिलो त। दोस्रो कुरा चाहिँ समन्वय गर्नेको नाममा कसैलाई समन्वय नगरिकन एकैचोटि घोषणा गरिएको थियो। त्यसपछि त्यो सरासर गलत छ भन्ने हाम्रो ठहर थियो र हामीले निवेदन पनि दियौँ र निवेदन अनुसार साउन 1 गते केन्द्रीय समितिले थप अधिवेशन गर्नको निमित्त आवश्यक तयारी गर्नको निमित्त त्यो दिनको निर्णयलाई पूर्ण रूपमा चाहिँ खारेज गरेको छ।
पछिल्लो समयमा जुन निर्वाचन र त्यसपछि फेरि पुनर्निर्वाचनले तपाईँमाथि पनि त्यस्तो खालको समस्या देखियो, तपाईँमाथि फेरि त्यस्तो खालको कच्चा भन्ने खालको एउटा आरोप फेरि खेप्ने जस्तो मान्छु मान्नु तपाईँ?
एउटा कुरा चाहिँ हामीसँग राष्ट्रिय स्वतन्त्र पार्टी भनेको छोटो समयमा स्थापित एउटा सङ्गठन हो र यसमा खास सैद्धान्तिक र नीतिगत र विचार र विधिले चाहिँ बानिएको सङ्गठन भइसकेको छैन। यो म सहर्ष रूपमा स्वीकार गर्छु। जस्तै यो जेठ 23 गते भएको जिल्ला अधिवेशनमा पनि कतिपयले त्यो ठिक थियो, कतिपयले गलत थियो, दुई धार भइसकेको छ। जिल्लामा पनि स्पष्ट रूपमा दुई धार देखिएको छ र त्यसमा कसैले ठिक थियो भनेको छ भने कसैले गलत छ भनेको छ। तर हामीलाई के लाग्दैन भने पद र पदाधिकारी उम्मेदवारी ठुलो कुरो होइन।
त्यसो भए तपाईँले भने जस्तो दुईटा पक्ष भनेको चाहिँ बालेन र रविको हो भन्न खोज्नुभयो तपाईँ?
त्यस्तो छैन, त्यस्तो होइन। तर चाहिँ यो घटनाले जुन जेठ 23 को घटनाले हो, यो घटनाले चाहिँ दुई ग्रुप प्रष्ट बनाएको छ। एक टोलीले चाहिँ यो गलत थियो भनेको छ भने एक टोलीले यो गलत थिएन भनेको छ। अब यसले दुई प्रकारका प्रभाव पार्दैछ। जुन अहिले फेरि तत्काल यो ठिक थिएन, गलत थियो भनेर चाहिँ केन्द्रीय समितिले निर्णय गर्यो। यसबाट यसले अर्का विषयहरू पनि उठान गरेको छ, जहाँ कि पार्टीको नीति सिद्धान्त र विचारभन्दा बाहिर गएका साथीहरूको लागि पनि यसले गम्भीर चुनौतीको चाहिँ सामना गर्न पर्ने देखिन्छ र यो प्रकारले पार्टी अगाडि गएमा पार्टी धेरै नोक्सान पुग्न सक्ने सम्भावना पनि मैले मेरो आफ्नो व्यक्तिगत रूपमा हेर्दै गर्दा पनि देखिरहेको छु।
जस्तो अब निर्वाचन त अब हुने भइहाल्यो। अब योभन्दा अगाडिको निर्वाचनमा जुन खालको एउटा नेतृत्वको लागि मान्छेहरूको नामै तोकियो, नेतृत्व गर्नेहरूको पनि उहाँहरूमाथि त फेरि अर्को एउटा अपमान भयो भन्ने पनि त प्रश्न हुनसक्छ। अब हेल्दी रूपबाटै फेरि निर्वाचन होला भन्ने खालको कसरी आशंका छ नि त तपाईँहरूमाथि?
यो त विषय धेरै यो विशेष गरिकन पूर्वी बागलुङसँग पनि यसले केही विषयहरू उठान गरेको छ। हामीले विगतको लामो अभ्यासमा चाहिँ के देखिरहेका छौँ भने 46 साल पछाडि पनि परी थापालाई 10 वर्ष चाहिँ यही क्षेत्रले जिताएर पठाएको छ, पूर्वी बागलुङको दमेकको मान्छेलाई। पछि जनयुद्ध पछाडि पनि देवेन्द्र पौडेलजीलाई 10 वर्ष, अर्को 10 वर्ष पनि पूर्वी बागलुङकै मान्छे, दक्षिण भेगको मान्छेलाई यो क्षेत्रले जिताएर पठाएको छ। यतिखेर पनि पूर्वी बागलुङ रातामाटाकै हाम्रा सोम शर्माजीलाई क्षेत्र नम्बर 2 ले जिताएर पठाएको छ। त्यस अर्थले पनि यहाँ भौगोलिक विभेद त यहाँ छ नै, यो प्रश्न भइसकेको छ। अब भौगोलिक विभेदको रूपमा हामीले अब छुट्टै किसिमले छुट्टै सिराबाट सोच्ने बेला पनि आइसकेको छ। यो अहिलेको घटनाले जुन खालको रवैया हामीले जेठ 23 गते देख्यौँ त्यसले दुई तिनवटा महत्त्वपूर्ण कुराहरू उठान गरेको छ। त्यसको निमित्त हामी अहिले दास र लासको रूपमा चाहिँ हामी यदि चित्रण हुन खोज्यौँ भने फेरि पनि यसरी नै पूर्वी बागलुङले पश्चिम बागलुङमाथि एउटा आफ्नो चाहिँ नीतिगत अथवा सैद्धान्तिक रूपमा अथवा कूटनैतिक रूपमा यो लाद्ने काम भइरहनेछ। यसबाट हामी सशङ्कित छौँ र यसको विरुद्धमा पनि हामी अहिले उठ्न पर्ने एउटा अवसरको रूपमा छ र एक ढिक्का पार्टीलाई गराएर लैजानको लागि बहुत गम्भीर चाहिँ चुनौती सिर्जना भएको छ।
यो अवस्थामा अब यो तपाईँले यो आश्वासन बनाइ पारिदिनुहोस् कि जनताहरूले अब फेरि चाहिँ पुनर्निर्वाचनमा फेरि त्यो क्लियरली होला अथवा चाहिँ स्वतन्त्र पूर्वक होला अथवा चाहिँ एकले अर्कोलाई चाहिँ प्रभावित नगर्ने खालकोबाट होला, स्वतन्त्र रूपबाट होला भन्न चाहिँ सक्ने खालको आश्वस्त पार्ने खालको के छ तपाईँसँग, त्यो बताइदिनुहोस् न अन्तिममा।
हामी खास गरिकन मेरो व्यक्तिगत रूपमा भन्दै गर्दाखेरि विगत 40 महिनादेखि म मैदानमै छु र विशेष गरिकन क्षेत्र नम्बर 2 को सवालमा एउटा पनि पार्टी सङ्गठन नभएको, एउटा पनि सदस्य नभएको क्षणबाट आजको मितिसम्म म निरन्तर मैदानमै छु, जनतासँगै छु। यसको मतलब यो होइन कि मलाई नेतृत्व गर्न र चाहिँ नेता बन्नु रहर पनि छैन, थिएन, हुने पनि छैन फेरि। तर परिस्थितिवश मैले नेतृत्व गर्न पर्ने केही चाहिँ कुटनीति र केही बदमासी भयो भन्ने आशंकाका बावजुद मैले उम्मेदवारी दिएको, नभए मलाई उम्मेदवारीको रहर पनि अहिले पनि छैन।
अन्त्यमा फेरि तपाईँको प्रतिस्पर्धा नेतृत्वकै लागि आउँछ कि के आउँछ? अब केमा देख्न सकिन्छ
होइन, म अब यो यसबाट पनि मैले चाहिँ आफ्नो उम्मेदवारी त नैतिकताको आधारमा पनि दिनै पर्छ, या म त्यो निर्वाचन प्रक्रियाबाट सहमतिबाट जुनसुकै कुरामा पार्टीको नीतिभन्दा बाहिर म हुन सक्दिनँ।
तपाईँ?
हामी यो पर्खाइ आजसम्म हामी यस पर्खाइलाई पर्खिरहेका थियौँ। म सभापतिको दावेदारकै रूपमा फेरि पनि प्रस्तुत हुन्छु। त्यसबाट मैले मतदान प्रक्रियाबाट भयो भने पनि मैले सहर्ष स्वीकार्छु, त्यसमा दुई मत हुने छैन।